शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक
हरेक व्यवस्था परिवर्तनका लागि शिक्षकको जरुरी पर्दछ र शिक्षक आन्दोलनमा होमिएको छ। तर त्यो व्यवस्था
सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट प्रश्न गर्न मन लागेको छ मलाई। उहाँले भन्नुभएको थियो 4-5 जना आएर यसो बसेर छलफल गरेर एउटा ज्ञापन पत्र दिएर गए त भइहाल्थ्यो नि। तपाईलाई म प्रश्न गर्छु, हामीले त्यति 3 महिना 4 महिना अगाडिदेखि जानकारी गराउँदा तपाईँ कहाँ निदाउनु भएको थियो?
शिक्षक महासंघ जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। पञ्चायती शिक्षा ऐन खारेज गर। पञ्चायती शिक्षा ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षकसँग गरिएका सहमति कार्यान्वयन गर। शिक्षकसँग गरिएका सहमति कार्यान्वयन गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। अन्धो सरकार आँखा खोल। अन्धो सरकार आँखा खोल। नेपाल शिक्षक महासंघ जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। अग्रगामी शिक्षा ऐन जारी गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। प्रहरी दमन बन्द गर। अन्धो सरकार आँखा खोल।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
अग्रगामी शिक्षा ऐन जारी गर। अग्रगामी शिक्षा ऐन जारी।
कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। अग्रगामी शिक्षा ऐन जारी गर। अग्रगामी शिक्षा ऐन जारी गर। पञ्चायती शिक्षा ऐन खारेज गर। पञ्चायती शिक्षा ऐन खारेज गर। शिक्षकसँग गरिएका सहमति कार्यान्वयन गर। शिक्षकसँग गरिएका सहमति कार्यान्वयन गर। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। अग्रगामी शिक्षा ऐन जारी गर। अग्रगामी शिक्षा ऐन जारी गर। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षकसँग गरिएको
अग्रगामी शिक्षा जारी गर। अग्रगामी शिक्षा जारी गर। अग्रगामी शिक्षा जारी गर। पञ्चायती शिक्षा खारेज गर। पञ्चायती शिक्षा खारेज गर। अग्रगामी शिक्षा जारी गर। शिक्षक कुट्न पाइँदैन। देश लुट्न पाइँदैन। शिक्षक कुट्न पाइँदैन। श्रम लुट्न पाइँदैन। शिक्षक कुट्न पाइँदैन। श्रम लुट्न पाइँदैन। श्रम लुट्न पाइँदैन। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद। शिक्षा कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक कुट्न पाइँदैन। शिक्षक कुट्न पाइँदैन। श्रम लुट्न पाइँदैन। शिक्षक कुट्न पाइँदैन। श्रम लुट्न पाइँदैन। पञ्चायती शिक्षा खारेज गर। पञ्चायती शिक्षा खारेज गर। अग्रगामी शिक्षा लागू गर। शिक्षक कुट्न पाइँदैन। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद।
अग्रगामी शिक्षा ऐन जारी गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
म यहाँहरूलाई आन्दोलनको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउँदै म आजको यस कार्यक्रम सञ्चालन गर्न आफू अस्वस्थ भएको हुँदा म मेचीनगर शिक्षक महासंघका सहसचिव आदरणीय दिपेन्द्र सरलाई अनुरोध गर्दै आजको कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आदरणीय सीताराम सर। हाम्रो कार्यक्रम सुरु त भइ नै सकेको छ। अब हामी ढिलो नगरिकन यो विरोध प्रदर्शनलाई हामी सभामा परिणत गर्दैछौँ र आज 28औं दिनको शिक्षक आन्दोलनमा उपस्थित सम्पूर्ण सर गुरुवाहरूलाई हार्दिक स्वागत गर्दै यो विरोध सभाको अध्यक्षता गरिदिनु हुनका निम्ति नेपाल शिक्षक महासंघ मेचीनगरका सह अध्यक्ष आदरणीय मोहन कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु।
छैन, म छोटोमा केही आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो विरोध सभामा आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कोशी प्रदेश समितिका उपाध्यक्ष आदरणीय अम्बिका खवास बास्तोला म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन झापा जिल्ला समितिका आदरणीय अध्यक्ष लम्बोदर पौडेल सरलाई अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शान्ता म्याडमलाई अगाडि आइदिनु भन्नु।
त्यसै गरी नेपाल शिक्षक सङ्घ मेचीनगर समितिका आदरणीय अध्यक्ष शान्ता निरौला गुरुबाबालाई अग्रभागमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन झापा जिल्ला समितिका अध्यक्ष आदरणीय ज्ञानेन्द्र ढुङ्गाना सरलाई अग्रभागमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यालय कर्मचारी परिषद मेचीनगर समितिका अध्यक्ष दुर्गा पौडेल ज्यूलाई अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक महासंघ मेचीनगरका निवर्तमान अध्यक्ष लेखनाथ पौडेलज्यूलाई अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राज्ञ व्यक्तित्व सुभद्रा भट्टराईज्यूलाई अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राहत शिक्षक संघ झापा जिल्ला समितिका अध्यक्ष तेजप्रसाद खनालज्यूलाई अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल शिक्षक संगठन मेचीनगरका अध्यक्ष आदरणीय अर्जुन कार्की सरलाई अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय सरगुरु आमाहरू, म धेरै आसन ग्रहणलाई नजोडिकन यहाँ उपस्थित रहनुहुने सम्पूर्ण मेचीनगरका सामुदायिक विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यालय कर्मचारी मित्रहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण बाल विकासमा अध्यापन गर्नुहुने आदरणीय शिक्षक मित्रहरू, बाल शिक्षक मित्रहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण अस्थायी करार, राहत, अनुदान, स्वयंसेवक लगायतका सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण आदरणीय सर म्याडमहरू जो यो चाहिँ विरोध प्रदर्शन कार्यक्रममा हुनुहुन्छ, सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उच्च माध्यमिक तहमा अध्यापन गर्नुहुने मित्रहरूको संस्था हिस्टोनको प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आएर अग्रभागमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार मित्रहरू जसले हाम्रो यो विरोध प्रदर्शनलाई व्यापक प्रचार प्रसारमा सहयोग गर्नुहुनेछ, उहाँहरूलाई सम्मान स्वरूप आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मित्रहरू, हामीसँग यो सम्पूर्ण गतिविधिहरू एकदमै ऐना जस्तै छर्लङ्ग छ। नेपाल शिक्षक महासंघले आज एक दिन आन्दोलन गरेको होइन, विगतका लामो समयदेखि नेपाल शिक्षक महासंघले सङ्घर्ष गर्दै केही केही उपलब्धिहरू पनि हासिल गर्दै आएकै हो र अहिलेको आन्दोलन पनि यो तत्काल सुरु भएको आन्दोलन होइन। आज 28औं दिन त सडक प्रदर्शन भइसकेको छ। 20 गते 2081 माघ 20 गतेबाट सुरुवात भएको यो आन्दोलन स्थानीय तहमा विरोध धरना, शिक्षा विकास तथा समन्वय एकाइमा विरोध धरना, प्रदेश तथा प्रदेशका सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा विरोध धरना हुँदै हुँदै आजभन्दा 28 दिन अगाडि यानि कि चैत्र 20 गतेदेखि नेपाल शिक्षक महासंघ काठमाडौँ केन्द्रित सडक सङ्घर्षमा छ। धेरै मित्रहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुनुहुन्छ, मेचीनगरबाट पनि थुप्रै हुनुहुन्छ, धेरै साथीहरू जाने आउने क्रम पनि छ। यो क्रममा काठमाडौँ जाने आउने क्रममा अथवा काठमाडौँमा भएको शान्तिपूर्ण विरोध प्रदर्शनमा भएको दमनबाट धेरै हाम्रा साथीहरू मित्रहरू घाइते पनि हुनुभएको छ। उहाँ जसले लामो सङ्घर्ष गर्दै काठमाडौँका सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि प्रहरीको लाठी खाएर घाइते हुनु परेको छ। उहाँ सम्पूर्ण मित्रहरूलाई, सर म्याडमहरूलाई हाम्रो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। म यहाँ सर्वप्रथम काठमाडौँको सडक प्रदर्शनमा, शान्तिपूर्ण प्रदर्शनमा प्रहरी दमनबाट घाइते हुनुभएका सर गुरुमाहरूलाई अगाडि आमन्त्रण गर्दैछु, नाम बोलाउँदैछु। नेपाल शिक्षक सङ्घ मेची नगर समितिका आदरणीय अध्यक्ष अग्रज शिक्षक नेता शान्ता निरौला, उहाँ प्रहरीको लाठीबाट घाइते हुनुभएको छ। उहाँलाई सम्मान स्वरूप एकपटक तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी शिक्षक मित्र, शिक्षक योद्धा प्रवीण दियाली सर चाहिँ काठमाडौँको दमनमा घाइते हुनुभएको छ, प्रहरीको लाठी खान बाध्य हुनुभएको छ। उहाँको हात भाँचिएको छ, सायद यहाँ आइपुग्नु भएको छ कि छैन मलाई सूचना छैन। आइपुग्नु भएको छ भने सरलाई अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी बिर्तामोडमा कार्यरत कृष्णमाया रिजाल गुरुआमा घाइते हुनुभएको छ, उहाँको सम्मानमा पनि एकपटक ताली बजाइदिन अनुरोध गर्दछु। त्यस पछाडि काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएर लामो समय काठमाडौँका सडकमा सङ्घर्ष गरेर घर फिर्ने क्रममा दुधे आइपुग्दाखेरि भएको सवारी दुर्घटनामा 16 जना शिक्षक मित्रहरू घाइते हुनुभएको छ। 16 जना मध्ये 14 जना शिक्षक मित्रहरू मेची नगरको हुनुहुन्छ। यो एकदम हाम्रो लागि दुःखको कुरा हो र केही सरहरू गुरुआमाहरूले घरमा स्वास्थ्य लाभ गर्ने अवस्था बनेको छ, हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ भने केही सर गुरुआमाहरू अहिले पनि हस्पिटलमै हुनुहुन्छ। म उहाँहरूको एकपटक सबैले यो बुझ्नु भएकै भए पनि यो आन्दोलनको सङ्घर्षको कार्यक्रममा उहाँहरूको नाम उच्च सम्मानका साथ उच्चारण गर्न चाहन्छु। सीताराम रिमाल, शिक्षक महासङ्घ मेची नगरको सचिव, आज थोरै बोल्ने उभिन नसक्ने अवस्थामा यहाँ हाम्रो अगाडि आइपुग्नु भएको छ। श्यामप्रसाद आचार्य, पदम प्रसाद पौडेल, कमला मगर, शान्ति राई, मिनबहादुर पौडेल, टेकचन्द्र फुएल, गोपाल खतिवडा, लोकनाथ ढकाल, टेकेन्द्र ढकाल, पूर्णनाथ योगी, अनिल विक, शान्ति प्रसाद उप्रेती र सीताराम अधिकारी, यति 14 जना साथीहरू मेची नगरको हुनुहुन्छ। सरी, गीता मगर। त्यसै गरी लीला प्रसाद भण्डारी, उहाँ मेची नगरकै बासिन्दा हुनुहुन्छ, उहाँको विद्यालय मात्रै बिर्तामोड हो, उहाँ यो सवारी दुर्घटनामा घाइते हुनुहुन्छ। त्यसै गरी सृजना परसाई, कार्यरत विद्यालय पुवाजु जनज्योति मावि भद्रपुर, उहाँको पनि घर सायद मेची नगरै होला, मेची नगर नै हो। सम्पूर्ण सरगुरुआमाहरू, मैले यति कुरा जानकारी गराएँ। हामीसँग यो जगजारै हुँदा पनि र हामी यो विरोधको कार्यक्रमलाई धेरै लामो समय लाँदैनौँ। केही विरोधका आवाजहरू यहाँ पक्कै पनि बोल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण सर म्याडमहरूलाई धैर्यताका साथ रहिदिँदै यो विरोध कार्यक्रमलाई आफ्नो भनाइद्वारा सम्बोधन गरिदिनु हुनका निम्ति सर्वप्रथम अखिल नेपाल शिक्षक संगठन मेची नगर समितिका आदरणीय अध्यक्ष अर्जुन कार्की सरलाई यो विरोध सभामा सम्बोधन स्वरूप आफ्ना भनाइ राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेतृत्वगण, पत्रकार मित्रहरू, विभिन्न नाममा शिक्षण पेसामा आबद्ध भइरहेका हामी सम्पूर्ण शिक्षक मित्रहरू, हामी निरन्तर आन्दोलनमा छौँ। हामीले बुझ्नुपर्ने कुरा के हो भने जति जति बेला व्यवस्था परिवर्तन हुन्छ त्यतिखेर शिक्षकको आवश्यकता पर्दछ। चाहे त्यो बहुदलीय व्यवस्था 2046 सालको आन्दोलन होस्, चाहे त्यो 19 दिने गणतान्त्रिक आन्दोलन होस्, हरेक व्यवस्था परिवर्तनका लागि शिक्षकको जरुरी पर्दछ र शिक्षक आन्दोलनमा होमिएको छ। तर त्यो व्यवस्थामा राज गर्ने सबै राजनीतिक दलका नेतृत्वगणले शिक्षकलाई खोला तर्यो लौरो बिर्स्यो गरेर हाम्रो हक हितमा तुषारापात गरिएको छ। उहाँहरूले सम्झौता गर्नुहुन्छ। आम शिक्षकहरूले भोगिरहेका दुःख पीडाहरू सँगसँगै यो देशको शैक्षिक अवस्थालाई सुधार्नका लागि एक थान शिक्षा ऐन ल्याइदेऊ भन्दाखेरि उहाँहरू कानमा तेल हालेर बस्नुभएको छ। संविधान जारी भएको 10 वर्ष लगभग पुगिसकेको छ।
3 वर्षमा शिक्षा ऐन बन्नुपर्ने अहिले 10 वर्ष भइसक्यो, बनेको छैन। पटक पटक सम्झौता हुन्छ अनि सम्झौता गरेर हाम्रो आन्दोलनलाई फिर्ता गरिन्छ अनि त्यो आन्दोलनबाट पारित भएका हाम्रा सम्झौताहरू खारेज हुन्छन्, लागू गर्दैनन्। अनि प्रत्येक सांसदहरूले संशोधन प्रस्ताव हाल्नुहुन्छ र त्यो संशोधन प्रस्ताव कहाँ पुग्छ भन्दा 2028 सालको शिक्षा ऐनमा गएर टुङ्गिन्छ, त्यहाँसम्म पुर्याउन अहिले उद्धत हुनुहुन्छ। उहाँहरू संशोधन प्रस्ताव राख्दै राख्दै उहाँहरूले 2028मा फेरि पुर्याउनुहुन्छ। हामी अग्रगामी शिक्षा ऐनको प्रतीक्षामा छौँ र तुरुन्तै यो अग्रगामी शिक्षा ऐन लागू गर भन्ने हाम्रो यो आन्दोलनमा व्यापक प्रहरी हस्तक्षेप भएको छ, दमन भएको छ। सरकार कान खोलेर सुन्नुपर्छ कि हामी शिक्षकले नै यो व्यवस्था परिवर्तनका लागि निर्णायक युद्ध गरेका छौँ। निर्णायक युद्ध गर्दा हाम्रा 300 भन्दा बढी शिक्षकहरूले शहादत प्राप्त गर्नुभएको छ। यो कानो र बहिरो अन्ध सरकारले सुन्नुपर्छ, बुझ्नुपर्छ र इतिहास पढ्नुपर्छ। यो म यहाँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण शिक्षक साथीहरूलाई। अब हाम्रा यी नेतृत्वगणहरू शिक्षक र शिक्षा मैत्री छैनन् भन्ने कुरामा कुनै शङ्का छैन, कुनै शङ्का छैन। त्यसकारणले शिक्षक हकहितको लागि हामीले अब निर्णायक आन्दोलनमा छौँ। सबै साथीहरूको एकबद्धता जरुरी छ, सहभागिता जरुरी छ। हाम्रो आन्दोलन हाम्रो सहभागिता भन्ने मूल नारालाई सबै शिक्षक साथीहरूले आत्मसात गर्नुहुनेछ भन्ने महसुस गरेको छु। सँगसँगै हाम्रा प्यारा अभिभावकहरू, प्यारा विद्यार्थी साथ भाइ बहिनीहरू र अभिभावकज्यूहरूले पनि हामीलाई समर्थन गर्नुभएको छ। शिक्षकलाई मात्रै यो शिक्षा ऐन चाहिएको होइन, यो देशको समग्र शिक्षा सुधार गर्नका लागि अग्रगामी शिक्षा चाहिएको छ। अभिभावकज्यूहरूलाई पनि चाहिएको छ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिएको छ। संविधानमा उल्लेख गरेको माध्यमिक शिक्षा पूर्ण रूपमा निःशुल्क हुने कुरा किन लागू भएको छैन? त्यो विद्यार्थी र अभिभावकसँग सरोकार रहेको विषयवस्तु हो, शिक्षकसँग मात्रै सरोकार रहेको विषयवस्तु होइन। यहाँ भ्रम सिर्जना गरिँदैछ, शिक्षकको केही सुविधाका लागि यो आन्दोलन भएको भन्ने कुराको भ्रम छरिँदैछ। खबरदार, यस्ता भ्रम सर्न नसर्नु होला। यो आम नेपालीहरूको शिक्षा सम्बन्धी अधिकारको विषय हो, मौलिक हकको विषय हो र यो हकलाई प्रतिस्थापन गर्नलाई, स्थापना गर्नलाई शिक्षकहरू यो आन्दोलन निरन्तर आज 26औं दिनमा जारी छ। र म धेरै कुरा भन्न चाहन्न शिक्षक साथीहरूलाई, र म फेरि पनि पुनः दोहोऱ्याउँछु, सबै खाले सरकारहरू शिक्षक मैत्री छैनन्, यो कुरा बुझौँ। हामी 2046 सालको आन्दोलनमा छौँ, शिक्षक एकै ठाउँमा हुँदा पनि हामी छौँ र शिक्षक विभाजित हुँदा पनि हामी छौँ। आज 17 खाले शिक्षक सङ्गठनहरू छौँ हामी त्यतिखेर एकै खाले शिक्षक छौँ। अग्रज मित्रहरूले, अग्रज शिक्षक गुरुहरूले स्थापित गर्नुभएको हक अधिकारहरू गणतान्त्रिक र प्रजातान्त्रिक सरकारले हनन गरिरहेको छ। यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले शिक्षक एकतामा हामीले जोड दिनुपर्दछ र हामीले अब त अन्ततः हामीले सबै खाले राजनीतिक पार्टीसँगको सबै खाले सम्बन्धलाई पुनर्विचार गर्नुपर्नेछ। हामीले हाम्रो एकांश शिक्षकहरूको एकतालाई मात्रै अगाडि बढाउनु पर्नेछ। त्यस कारणले हामीले विभिन्न खाले शिक्षकहरूमा आबद्ध हुनु हुँदैन, हामीले एउटै शिक्षक सङ्गठन चाहिएको छ। यो कुरा हामीले यसपालि अनुभूत गर्यौँ। त्यस कारणले फेरि पनि यो शिक्षक आन्दोलनले समग्र शिक्षक र शैक्षिक आन्दोलनको स्थापित मूल्य र मान्यताहरू, हाम्रा मागहरू, हाम्रा सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन हुन्। संशोधन प्रस्ताव हामीले फेरि पनि त्यो ऐन जारी भएको भोलिबाट च्यात्नु नपरोस्। त्यस कारणले त्यो ऐन हामीले सम्झौता गरे अनुसार बहुसङ्ख्यक शिक्षक र शिक्षाको अभिभावक र शिक्षकहरूको र विद्यार्थीहरूको भलो हुने खालको शिक्षा ऐन जारी हुनुपर्छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय अर्जुन सर। यस पछाडि यस विरोधको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निम्ति आदरणीय प्राज्ञ व्यक्तित्व सुभद्रा भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सरकारको आँखा खोल्नको निमित्त स्थानीय तहमा रहेका शिक्षकहरूको यो जमात, यो समूह, यो महत्त्वपूर्ण आन्दोलनको एक अंशको अध्यक्षता गरिरहनु हुने आदरणीय अध्यक्षज्यू, सिंह आसनमा रहनुभएका विभिन्न शिक्षक संगठनका नेतृत्वगण, यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रजहरू, सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, सञ्चारकर्मीज्यूहरू, हामी स्थानीय सरकारको आँगनमा छौँ। म स्थानीय सरकारका प्रमुख र उपप्रमुखज्यूलाई पनि हार्दिक आभारसहित अनुरोध गर्न चाहन्छु, हाम्रा आवाजहरू तपाईहरूले सुन्नुपर्छ र तपाईहरू मार्फत हाम्रो आवाजहरू सम्बन्धित ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो उद्घोष थियो। म सबैप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी आज यहाँ त्यसै उपस्थित भएका छैनौँ। हामीले माघको 20 गतेबाट स्थानीय तहमा आन्दोलन छेड्यौँ। सभ्य र भव्य रूपले हामीले सभ्यताको प्रतीकको रूपमा, शिक्षकहरूको मूल्य र मान्यताको रूपमा हामीले स्थानीय तहमा ज्ञापन पत्र दिएर भद्रताका साथ हामीले आन्दोलन प्रारम्भ गर्यौँ। प्रदेशमा गर्यौँ, गर्दै गयौँ। तपाईहरूलाई हामीले समय दिँदै गयौँ। हामी आफ्नो काममा लुरु लुरु लागिरह्यौँ। त्यति हुँदाहुँदै हाम्रा वार्षिक परीक्षाहरू समाप्त भए। वार्षिक परीक्षा प्रस्ताव पश्चात हामी त्योभन्दा अगाडि नै लगभग लगभग हामी धरना र राष्ट्रिय स्तरमा राजनीतिक दलहरूलाई पनि हामीले ज्ञापन पत्र बुझाउनु पर्छ भनेर हामी केन्द्रीकृत आन्दोलनमा लाग्यौँ। केन्द्रमा गएर हामीले हरेक राजनीतिक दलका पार्टीका कार्यालयहरूमा 2 घण्टा धरना गर्यौँ र ज्ञापन पत्र बुझायौँ। झापाबाट म पनि त्यसको प्रतिनिधित्व गर्न गएको थिएँ। झापाबाट अनिता म्याम पनि त प्रतिनिधित्व गर्न जानुभएको थियो। एवं प्रकारले हामीले विद्यालयको कार्यलाई अवरोध नआउने गरी मेचीदेखि महाकाली सम्मका सम्पूर्ण शिक्षकहरू प्रतिनिधिमूलक रूपमा हामी काठमाडौँ केन्द्रित धरना र ज्ञापन पत्र बुझाउने काम गर्यौँ। म सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट प्रश्न गर्न मन लागेको छ मलाई। उहाँले भन्नुभएको थियो 4-5 जना आएर यसो बसेर छलफल गरेर एउटा ज्ञापन पत्र दिएर गए त भइहाल्थ्यो नि। तपाईलाई म प्रश्न गर्छु, हामीले त्यति 3 महिना 4 महिना अगाडिदेखि जानकारी गराउँदा तपाईँ कहाँ निदाउनु भएको थियो र अहिले तपाईँले सडकमा किन 1 लाख युवा उतार्दै हुनुहुन्छ काठमाडौँमा? यो तपाईँको जायज कुरा हो? शिक्षकहरूको मागलाई अवमूल्यन किन गर्नुहुन्छ? हामीले 48% पास गरेका होइनौँ। तपाईँले ल्याएको शिक्षा नीतिमा उदाहरणार्थी कक्षा नीति खबरदार विद्यार्थी फेल गर्लास् मास्टर, तेरो टाउकोमा लाठी बजार्छु भन्ने तपाईँको नीति हो कि होइन सरकार? त्यही तपाईँको नीतिको कारणले गर्दा हामी बाध्य भयौँ। नजान्ने विद्यार्थीहरूलाई दोहोऱ्याएर क्लास चढाउन हामीले पाएनौँ। अनि दोष जति हाम्रो टाउकोमा थुपार्न पाइन्छ। हाम्रो परीक्षा लिनुहोस्, अनुगमन गर्नुहोस्, आउनुहोस् हामीसँग विचारको विमर्श गरौँ। तपाईँहरूका विचारभन्दा शिक्षा नीतिमा हाम्रा विचार अब्बल हुन्छन्, किनभने हामी शिक्षक हौँ। आज तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउने हामी गुरुहरू हौँ। लाठी बजार्नुभयो, हामी सहन्छौँ। यस्ता लाठी 36 सालमा खाए हाम्रा अग्रजहरूले, 44मा खायो, 38मा खायो, 47मा खायो, 46मा खायो, 78मा खायो, 75मा खायो, अहिले पनि खाइँदैछ, 79मा खायो, अहिले 81मा पनि खायौँ। यस्तै रवैया सरकारको रह्यो भने तपाईँको शिक्षा नीति, तपाईँको मेचीदेखि महाकालीका विद्यालयहरूका बन्द गरेर चाबी लिएर तपाईँको सिंहदरबार होइन बालुवाटार घेर्न आउँछौँ हामी। हेक्का राख्नुहोस्, हामी बालुवाटार घेर्न आउँदैछौँ। हामी सुन्दैछौँ केही केही सम्झौता हुँदैछन् अरे भन्ने कुरा। शिक्षा ऐन जारीका कुरालाई थापी राख्नुहोस्, अरू मागहरू पुरा गरेर जानुहोस् भन्दै हुनुहुन्छ अरे। हामीलाई चाहिएको हाम्रो सेवा सुविधा भन्दा पनि शिक्षा ऐन हो। पञ्चायती कालको शिक्षा ऐन लागू गरेर शिक्षकहरूले पाउने सेवा सुविधा एउटै सरकारको माना ढिकुटीबाट सेवा सुविधा तलब भत्ता पारिश्रमिक खाने व्यक्तिहरूलाई के के सुविधामा कहाँ कहाँ कन्जुसाइ गर्नु भएको छ? पल्टाउनुहोस् तपाईँको बही खाता र हेर्नुहोस्, शिक्षकलाई दिने सेवा सुविधा र त्यही सरकारसँग काम गर्ने निजामती कर्मचारीले खाने सेवा सुविधा एउटै छ। त्यही विद्यालयमा काम गर्ने शिक्षक र बाल शाखा कर्मचारीको सेवा सुविधा एउटै छ। आज दरबन्दी नभएर साथीहरू पटाउनु परेको अवस्था छ। त्यस मानेमा पनि हामीले तपाईलाई ससम्मानका रूपमा हामीले तपाईहरूसँग हामी भद्र आन्दोलन गरिरहेका थियौँ। हाम्रा साथीहरूको छातीमा बुट बजार्न लाउनुभयो, तर पनि हामीले सहेका छौँ। यस्तै भयो भने अब हामी चुप लागेर बस्दैनौँ। म सुन्दैछु आइतबारसम्ममा केही निकास निस्किन्छ अरे। यदि आइतबारसम्ममा कुनै निकास निस्किएन भने आज तपाईँले तपाईँको यो दलानमा देख्नुभएका यी शिक्षा कर्मचारीहरू लाठी बोकेर तपाईँसँग प्रतिकार गर्न सक्ने हिम्मत राखेर बालुवाटारमा आउनेछन्, हेक्का राख्नु होला। यो उद्घोष हो हाम्रो मेची नगरको उद्घोष हो यो। त्यस कारणले गर्दा हाम्रो विचार विमर्शबाट तपाईँहरू राजनीतिक दल अडेको छ। 84को मिसन भन्नुहुन्छ होइन? शिक्षा ऐन जारी गर्नुहोस् न, हिसाब किताब 84मा गरौँला। तपाईँहरूसँगको हिसाब किताब हाम्रो 84मा हुन्छ, अहिले हुँदैन। हामीलाई झोले शिक्षक भन्नु भएको छ। यी चार थरीका शिक्षक नियुक्ति गर्ने तपाईँ हो कि होइन? शिक्षकलाई झोले बनाउने तपाईँहरू राजनीतिक दल हो कि होइन? तपाईँहरूको मोनोपोलीले गर्दा आज हामी बलिको बोको हुनुपर्ने कारण किन? हामी कसैको झोला बोक्दैनौँ साथीहरू। हामीले पनि कमजोरी गरेका छौँ, हाम्रा कमी कमजोरी सच्याउँ। आजका दिनदेखि पार्टीका दलका झोला त्यागौँ, राम्रा र वैचारिक झोला बोकौँ हामी। तपाईँ हामी पार्टीको लोलपत्तामा लाग्ने मान्छेहरू छौँ, छैनौँ होइन? म पनि एउटा पार्टीको राम्रै मान्छे थिएँ, भन्नै पर्छ मैले। तर हामीले विचारलाई मूल्याङ्कन गरेका थियौँ, तपाईँहरूको सही न्यायलाई हामीले बाटो हेरेर बसेका थियौँ, तर हामी आज अन्यायमा परेका छौँ। याद राख्नुहोला, शिक्षा नीति अर्काको देशको शिक्षा नीति ल्याएर लागू नगर्नुहोस्, आफ्नो देशको स्थायी शिक्षा नीति बनाउनुहोस्, शिक्षा ऐन जारी गर्नुहोस्, हामीलाई काम लाउनुहोस्। हामी काम नपाएर बौलाएका छौँ। हामी काम गर्छौँ, नियमित अध्ययन अध्यापन गर्छौँ। साथीहरू भन्नुहुन्छ बन्द गरेको क्षतिपूर्ति हामी बेहोर्छौँ। म त सरकारलाई भन्छु यो आन्दोलनमा बन्द गरेको क्षतिपूर्ति बेहोर्न सक्दैनौँ हामी। किन भन्नुहुन्छ भने कर्मचारीले 7 दिन ताला लाएर आन्दोलन गर्दा त्यो 7 दिनको काम छुट्टीमा 15 दिन गरेको छ। तपाईँको भत्ताबाट, तपाईँको ढिकुटीबाट जागिर खाएको हो कि होइन? हामीले आफ्नो हक अधिकार माग्दा क्षतिपूर्ति बेहोर्नु पर्ने। तपाईँ ऐन जारी गर्नुहोस्। म नेपाल सरकारलाई मेचीको किनारबाट उद्घोष गर्न चाहन्छु। काम त हामीले गरेकै छौँ नि। 45 दिनको छुट्टी काटेर हामीले एक महिनामा झारेका छौँ। एक महिनाको पनि बर्खे छुट्टी काटेर दसैँ दिन गरौँला, छुट्टी नै नगरौँला। तर तपाईँ शिक्षा ऐन जारी गर्नुहोस्, शिक्षकहरूलाई न्याय दिनुहोस्, बोलाएर जिस्काउने काम नगर्नुहोस्। म यही मञ्चबाट उद्घोष पनि गर्न चाहन्छु। विद्यादेवी भट्टराई उहाँ प्राध्यापक हुनुहुन्थ्यो, पारिवारिक हिसाबले आफ्नो मान्छे पनि हो, मैले खोल्नुपर्छ। शिक्षा ऐन जारी गर्न सकिनँ भने म राजीनामा दिन्छु भन्नुहुन्थ्यो। उहाँले शिक्षा ऐन पारित गरेर 7 बुँदे प्रस्ताव लिएर जान खोज्दै गर्दा उहाँमाथि लगाम लगाइयो। त्यही लगाम सहन नसकेर उहाँले राजीनामा दिनुभयो। उहाँप्रति उच्च सम्मान पनि म व्यक्त गर्न चाहन्छु। त्यसकारण सरकार अन्धो भएको छ, बहिरो भएको छ। अदालतको कटघरामा काँटा लिएर उभिने न्यायमूर्ति जस्तो बन्न मिल्दैन सरकारले। सरकारका ती पट्टीहरू खोलिनुपर्छ। शिक्षा मन्त्री त भई खाउला, 84 को मिसनमा कता जाउला, फर्केर आउला, त्यो बेला देखाउला, हेक्का राख्नु होला। मैले धेरै भनिनँ। त्यसकारण हामी तपाईँहरू पनि सिँगाने बालक हुँदा सिँगान पुस्ने गुरुहरू आज जिउँदै हुनुहुन्छ। म पनि सिँगाने हुँदा मलाई सिँगान पुस्ने गुरुहरू जिउँदै हुनुहुन्छ, साथै हुनुहुन्छ। त्यसकारण तपाईँहरू आज जहाँ हुनुहुन्छ, देशको विचार, देशको नीति बनाउने ठाउँमा, राजनीति भनेको चान्चुने कुरा होइन, देशको नीति निर्माण गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँका माताहातमा हामी 8-10 लाख शिक्षकहरू छौँ, सम्मान गरेकै छौँ। तसर्थ ससम्मान हाम्रा माग मुद्दाहरू पुरा गर्नुहोस्। हामी भोलि नैबाट विद्यालय फर्केर काम गर्नेछौँ। तपाईँले भनेको भन्दा अब्बल तरिकाले हामी विद्यालय चलाएर देखाइदिन्छौँ। अनि विद्यालयमा राजनीतिको झोला बोकेर नआउनु होला। साथीहरू यहीँ हुनुहुन्छ, म भन्छु, विद्यालय व्यवस्थापन समिति गठन गर्दा मेरो पार्टी र तेरो पार्टी भन्नु होला, खबरदार।
कसरी हुँदो रहेन रहेछ? अनि झोला त त्यहाँबाट फ्याँकी गयो नि। विचारको झोला ल्याउँ, शिक्षाको झोला ल्याउँ, नीतिको झोला ल्याउँ, बालबालिकाहरूको गरिब दुखी निमुखाहरूको आवाजलाई बुलन्द गरौँ। एउटा मावि विद्यालयमा मलाई लाग्छ मसलन्दा खर्च 30,000 होइन सर? 30,000 वर्षको मसलन्दा खर्च। अहिले पछाडि अलिकति थपेर 45 पुर्यायो, पुर्याएको होला स्थानीय तहले, स्थानीय तहले पुर्याएको थियो पनि। तपाईँको वडा कार्यालयमा वर्षमा कति लाखको मसलन्दा खर्च हुन्छ? जवाब दिनुहोस् त। हाम्रो विद्यालयमा गरिब छोराछोरी आउँछन्, तिनीहरूलाई कपी किताब पनि किनेर दिनुपर्छ, हामीले कपी पेन्सिल किनेर दिने व्यवस्था गर्नुपर्छ। खाजा 15 रुपियाँ दिनुहुन्छ होइन? म यहीँबाट माननीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्नुहुन्छ, उहाँले खाने पानी कति रुपियाँको? हाम्रा गरिब दुखी बालबालिकाले खाने खाजा किन 15 रुपियाँ छ? त्यसलाई बढाएर 50 रुपियाँ किन बढाउनुहुन्न तपाईँ? गरिबलाई खाना दिनुहोस्, नाङ्गोलाई नाना दिनुहोस्, अज्ञानीलाई शिक्षा दिनुहोस्, विद्वानलाई ठाउँ दिनुहोस्, तपाईँको देश आफै परिवर्तन हुन्छ, यो देश आफै परिवर्तन हुन्छ। त्यसकारण सिस्टममा जाउँ, सुधारौँ र हरेक कुराहरू तपाईँहरू नीतिगत लिएर आउनुहोस्, दलका पोका र झोला बोकेर नआउनुहोस्। म नेतृत्व गर्नलाई पनि हार्दिकतापूर्वक अनुरोध गर्दै, आज हामी शिक्षकहरू त्यसै बेला भएका छैनौँ। तपाईँहरूलाई जागरुक गराउन, तपाईँहरूलाई झकझक्याउन, तपाईँहरूलाई घचघच्याउन त्यति भएन भने त बालुवाटार टुप्पी तान्न पुग्छौँ हामी। एका राख्नु होला। मैले यति भन्दै सम्पूर्ण आदरणीय सर गुरुआमाहरू, हामी सबैको ससम्मान हुने गरी, राष्ट्रको हित हुने गरी, ती आउने भावी पुस्ताका बालबालिकाहरूको पनि अधिकार सुनिश्चितता हुने गरी, शिक्षक पेसा मर्यादित बनाउने गरी हरेक शिक्षकले गर्व गर्न सकोस्। साथीहरू, फ्रान्सको संवैधानिक अदालतमा बस्ने अधिकार, फ्रान्सको संवैधानिक अदालतभित्र पसेर कुर्सीमा बस्ने अधिकार शिक्षकलाई मात्रै छ। तर नेपालमा सरकारी कार्यालयको ढोकामा उभिने अधिकार पनि शिक्षकलाई छैन। यो कस्तो विडम्बना हो? त्यसकारण सम्मान गर्नुहोस्, कार्यनीति बनाउनुहोस्, योजना बनाउनुहोस्। हामी विद्यालय चलाउँछौँ। मैले अघि पनि धेरै कुरा भनिसकेँ, म दोहोऱ्याउन चाहन्न। र यो समयलाई, महत्त्वपूर्ण समयलाई समय दिएर यस क्षेत्रमा रहनुभएका, आन्दोलनबाट फर्किनुभएका साथीहरू जो घाइते हुनुभएको छ, उहाँ साथीहरू र काठमाडौँमा बुट बजारेर लाठी खाँदै हुनुहुन्छ अहिले पनि। अघि पनि मलाई साथीले फोन गर्नुभएको थियो, ल ओइ दिदी कतिखेर आउने तपाईँहरू सबै गाडी लिएर भन्दै हुनुहुन्थ्यो। मैले अघि पनि उद्घोष गरेँ, यदि आइतबारसम्म पनि हाम्रा माग मुद्दा पुरा भएनन् भने चाबी खल्तीमा हालेर हामी राजधानी पुग्छौँ। यो पनि हामी स्थानीय सरकारलाई जानकारी गराउन भनेर आज यहाँ उपस्थित भएका छौँ। त्यसकारण आदरणीय प्रमुख उपप्रमुखज्यूले पनि हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाएर सहयोग गरिदिनु भएकै छ। यसलाई अझ महत्त्वपूर्ण दर्बिलो बनाउनको निमित्त सहयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ।